नमस्कार, म लक्ष्मण शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीले मध्यावधि निर्वाचनमा 50 लाख बढी मत प्राप्त गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत समग्र राजनीतिक दलको तुलनामा 48% बढी रह्यो। झन्डै नेपालको आधा मत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा 182 सिटसहित पहिलो राजनीतिक दलको रूपमा प्रतिनिधित्व गरिरहेको छ। रास्वपाको एकल सरकार निर्माण भइसकेको छ। सरकारले आफ्नो कार्य प्रारम्भ पनि गरिरहेको छ। स्थापनाको छोटो समयमै यति ठूलो जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो जनमत जोगाइराख्न कति चुनौती देखिन्छ त? यो विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ रास्वपा नेता मोहन कार्की। स्वागत छ तपाईँलाई।
हस् त, नमस्कार, धन्यवाद तपाईँलाई।
अब स्थापनाको छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमतलाई कसरी हेर्नु भएको छ?
यो जनमतलाई हामीले जनताले विश्वास गरेको मतको रूपमा लिएका छौँ र हामीलाई जनताले दिएको अवसरको रूपमा लिएका छौँ र त्यो जिम्मेवारीको रूपमा लिएका छौँ। यी तिनवटा कुराहरू हुन्।
कति चुनौती देख्नुहुन्छ? जसरी अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा 21 सिटमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्षको अवधिमा नै 182 सिटमा चाहिँ जित निकाल्यो, संसदको सबैभन्दा ठूलो दल बन्यो। यो मत जोगाउन कति चुनौती देख्नुहुन्छ?
यो चुनौती छ, हामीमा निकै ठुलो चुनौती छ। अब यो चुनौतीलाई चाहिँ मुख्य गरेर हाम्रो कार्यहरूले, कामहरूले र व्यवहारहरूले जोगाउन सक्छौँ। जस्तै यो निर्वाचन फागुनमा सम्पन्न भयो, त्यसपछि मतगणना लगायत सबै कार्यहरू लगभग फागुन अन्तिमसम्म सम्पन्न भए। त्यसपछि केही विवादको कुरालाई लिएर त्यस पछाडि अहिले जुन सरकार बन्यो, सरकार बनिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा अगाडि नै करारपत्र, वाचापत्र र आफ्नो नेतृत्वको, अर्थमन्त्रीको र विविध विशेषज्ञहरूलाई सरकारमा चाहिँ विशेषज्ञहरूलाई चाहिँ राख्ने भन्ने कुरा थियो। सम्भवतः तपाईँहरूले पनि देखिराख्नु भएको छ, राजनीतिक रूपमा धेरै अगाडि आइराख्ने व्यक्तित्वभन्दा विशेषज्ञता हासिल गर्नुभएका व्यक्तित्वहरू चाहिँ मन्त्रीमण्डलमा तपाईँहरूले देख्नुहुन्छ र प्रतिनिधि सभामा निर्वाचित हुनुभएका व्यक्तित्वहरू पनि विशेष गरेर राजनीतिक रूपमा देखिरहने, अग्रसर भइरहने भन्दा पनि पार्टीको साङ्गठनिक संरचना भन्दा पनि अझै बाहिरबाट नै हामीले हाम्रो पार्टीले, केन्द्रले त्यो निर्णय गरेर लिएर आएको छ। त्यसको आधारमा चाहिँ त्यो चुनौती सामना गर्न सक्ने सामर्थ्य राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ, रास्वपासँग छ। त्यसलाई अब पार्टीगत रूपमा सरकारमा हाम्रो पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह जानुभएको छ भने सम्माननीय प्रधानमन्त्रीको रूपमा, यता पार्टीको रूपमा चाहिँ पार्टी सभापति रवि लामिछानेले यसको नेतृत्व गर्दै हुनुहुन्छ। यसको भन्न खोजेको के हो भने साङ्गठनिक संरचनागत कुरा पनि मिलेर गएको छ, अब मिल्दै जाँदैछ। किनकि हाम्रो अलिकति बिचमा पार्टी सभापतिमाथि लागेको एक खालको प्रतिशोध थियो, राजनीतिक प्रतिशोध भन्ने कुराहरू थिए। अब त्यो कुराहरूमा चाहिँ अझै पनि मुद्दाहरू फाइनल चाहिँ भइसकेका छैन, सम्भवतः अब बिस्तारै त्यो टुङ्गिने चरणमा छ। त्यो अवस्थामा अलिकति पार्टीलाई तलमाथि भइराखेको थियो र जनताले चाहिँ असल कार्यहरू गर्नको निम्ति दिएनन्, ती कुराहरूलाई चाहिँ असल मान्छेहरू आउनुपर्छ भन्ने खालको जनताको सेन्टिमेन्ट पनि थियो।
भनेको तपाईँहरूले अहिले प्राप्त गरेको जनमत चाहिँ तपाईँ त रास्वपा निर्माणका कालदेखि नै पार्टीमा आबद्ध हुनुहुन्छ, स्थानीय लेभलमा रहेर सङ्गठन सुदृढीकरण अभियानमा पनि निरन्तर रूपमा लागिरहनु भएको छ। अहिले प्राप्त गरेको जनमत चाहिँ तपाईँहरूले जसरी सङ्गठन विस्तारमा चाहिँ अभ्यास गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, त्यसको प्रतिफल हो कि बालेन फ्याक्टरको प्रतिफल हो, के मान्नुहुन्छ?
यो दुइटै कुरा हो, यो एउटा मात्रै फ्याक्टर होइन। समग्र मुख्य कुरा त बालेन फ्याक्टर र पार्टी फ्याक्टर भन्दा पनि मुख्य कुरा नेपाली जनता हो। नेपाली जनताले नेपालमा पनि विकास सम्भव छ, नेपालीहरू पनि परिवर्तन चाहन्छन्। योभन्दा विगतका घटनाहरूलाई हेर्ने हो भने पनि विभिन्न कालखण्डमा नेपाली जनताले देशमा अमन चैन होस्, सुशासन होस्, तीक्ष्ण उत्कृष्ट बुद्धि भएका व्यक्तिहरूले यो देशको शासन सत्ता सम्हालुन् र असल शासनको सुरुवात होस्, सफा समाजको निर्माण होस् र अरू देशमा जस्तै चिल्ला पिचहरू हाम्रो देशमा नै हुन्, ठुल्ठुला जलविद्युत आयोजना हाम्रै देशमा बनुन् र हाम्रो देशमा पनि ठुल्ठुला उद्योग कल कारखाना खुलुन् र हाम्रो देशमा उत्पादन भएका वस्तुहरू पनि मेड इन नेपाल लेखेका वस्तुहरू चाहिँ निर्यात गर्न सकौँ। अन्तर्राष्ट्रिय स्तरमा व्यापार घाटा जुन खालको बढेको छ त्यसलाई चाहिँ कम गरेर हाम्रो व्यापारमा चाहिँ अझ बढोत्तरी होस् भन्ने जुन चाहना नेपाली नागरिकको थियो त्यसले एउटा काम गरेको थियो भने अर्को कुरा चाहिँ के थियो भने कुनै पनि पार्टीबाट नै प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ भाग लिनुपर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको 2079 साल असार 7 गते स्थापना कालदेखि नै स्वतन्त्र रूपमा रहँदाखेरि चाहिँ त्यसको समानुपातिक प्रणालीको मत खेर जाने भएको हुनाले नै पार्टी स्थापना भएको थियो र त्यसको नेतृत्व पार्टी सभापति रवि लामिछाने गर्दै आउनुभएको थियो भने स्वतन्त्र रूपमा चाहिँ नेपाल अधिराज्यको सङ्घीय राजधानी भएको ठाउँ काठमाडौँ महानगरपालिकाको नेतृत्व स्वतन्त्र उम्मेदवार भएर हाम्रो आजको वरिष्ठ नेता तथा सम्माननीय प्रधानमन्त्री हुनुभएको छ, उहाँले गर्दै आउनुभएको थियो। उहाँको पनि एक खालको उहाँले कार्य सम्पादन गरेको कुरालाई आम नागरिकहरूले रुचाएका थिए र यो दुवै चिज अझै मैले जोड्नुपर्ने त कुरा के छ भने अहिले पूर्व मन्त्री तथा नेपाल विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङ पनि अझै हामीसँग हुनुहुन्थ्यो भने अझ राम्रो हुन्थ्यो, अझ परिवर्तनको पक्षमा भएका हरका साम्पलहरू हुनुहुन्थ्यो।
भनेको तपाईँहरूले पार्टी स्थापनाको जुन अवधिमा चाहिँ साङ्गठनिक विस्तार गर्नुभएको थियो, सङ्गठनलाई विस्तारको तहमा लानुभएको थियो, त्यो फ्याक्टरभन्दा निर्वाचनको सम्मुखमा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह तपाईँहरूसँग जोडिँदाखेरि चाहिँ यो जनलहर आयो होइन त?
अब यसमा दुवै कुरा हो, विशेष गरेर सङ्गठन एउटा जग हो जुन
त्यसमा त तपाईँ कमजोरै हुनुहुन्छ नि। तपाईँहरूको पार्टीको त सङ्गठन त जसरी चाहिँ तपाईँका सभापतिमाथि एकपछि अर्को मुद्दा लाग्दै गयो, उहाँलाई अदालत चाहिँ घुमाउँदै लग्यो, त्यसपछि त तपाईँहरूको सङ्गठन त रसातलमा पुगिसकेको थियो नि।
होइन, त्यस्तो होइन, तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो। रास्वपाले कुनै पनि अराजकता गतिविधिहरू नगर्ने, शिष्ट भएर सभ्य भएर कानुनभन्दा माथि कोही हुनु हुँदैन, न्यायसङ्गत ढङ्गबाट नै जानुपर्छ। अराजकताहरूमा हामी विश्वास गर्दैनौँ। त्यो भएको हुनाले हामीले अराजकताहरू त्यस्तो कुनै पनि ठाउँमा हाम्रो सभापतिलाई धरपकड गर्दा, कानुनी कारबाहीहरू गर्दाखेरि हामीले उत्तेजित कुराहरू काहीँ नगरेको हुनाले तपाईँहरूले त्यस्तो लागेको चाहिँ हो।
कहाँ गर्नु भएन? तपाईँहरूले त 40 लाख हस्ताक्षर सङ्कलन गरेर देशव्यापी आन्दोलन गरेर अदालतलाई नै चुनौती दिनुभएको होइन?
होइन, त्यो त एउटा शिष्ट ढङ्गबाट हामीले एउटा दबावपूर्वक कार्यक्रम मात्रै गरे हो नि। त्यसमा चाहिँ अलि राजनीति प्रतिशोध भयो भनेर एक खालको हामीले जुन छिटो गर, छानबिन छिटो गर भनेर दबाब दिएको, हामीले अरू राजनीतिक पार्टीले जस्तो ढुङ्गा मुढा, आगजनी, टायर बाल्ने जुन खालको अराजक गतिविधि त कहीँ देख्नुभयो तपाईँले? देख्नुभयो त्यस्तो त मलाई लाग्दैन, हामीले त कहीँ गरेको छैनौँ। तपाईँहरूले देख्नु भएको छ भने त म केही भन्दिनँ है, फेरि त्यो कुनै हाम्रो नाममा कसैले त्यस्तो घटाएको पनि हुनसक्छ, त्यस्तो सम्भव त मलाई चाहिँ जानकारीमा छैन। त्यसकारण जुन रास्वपाको जुन सङ्गठन जुन धरातल छ नि त, त्यो धरातल चाहिँ हाम्रो अहिले जुन निर्वाचनभन्दा अगाडि 77 जिल्लामध्ये 73वटा जिल्लामा जिल्ला समितिहरू तदर्थ भइसकेका थिए भने पालिका अधिवेशन 29वटा पालिका अध्यावधि भइसकेका छन्। त्यसै गरी वडा अधिवेशनहरू पनि भइराखेका थिए। जुन जेनजी विद्रोह पछाडि चाहिँ त्यो चाहिँ अहिले अलि मत्थर भएको, अलि सुस्त भएको थियो। त अब निर्वाचन पछाडि फेरि त्यसलाई कन्टिन्यू गरेर जाने कुरा छ। त्यो एउटा बेस हो भने बालेन्द्र फ्याक्टर जुन त्यो फ्याक्टर नभनौँ, अब चाहिँ हामी के छ भने यो सबै यो देशको आम नागरिकको चाहना, आम नागरिकको चाहना भएर नै राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह लगायत अन्य परिवर्तनकारी शक्तिहरू सबै एक ठाउँ भएर चुनावमा गएको हो। यसरी बुझ्नुपर्छ।
अब तपाईँहरूले अहिले प्राप्त गरेको जुन जनमत छ नि, यसलाई चाहिँ आउँदा निर्वाचनसम्म पनि कायम राख्ने कति चुनौती देख्नुहुन्छ?
अघि नै मैले अघि सुरुमा पनि भने, फेरि त्यही कुरालाई दोहोऱ्याएँ। मुख्य कुरा हाम्रो कार्य हामीले काम गर्नु छ, हाम्रो काम गर्नु छ।
सक्नुहुन्छ?
अनि नसक्ने भए त यो जुन शब्द छ नि काम भन्ने, काम गर्नु छ।
अनि त्यो काम व्यवहार देखाउनु छ।
तर तपाईँहरूको जुन 3 वर्षको संसदीय अभ्यास थियो त्यसमा त राष्ट्रिय स्वतन्त्र पार्टीले भने अनुरूपको खासै नतिजा त देखिएन नि। तपाईँहरूको संसदमा हौवा फैलाउने, हल्ला गर्ने बाहेक संसदमा तपाईँहरूले गैर सरकारी विधेयक कति दर्ता गर्नुभयो, तपाईँहरूले कानुन निर्माणमा कति सहयोग गर्नुभयो भनेर त अब आम नागरिकले प्रश्न गर्लान् नि तपाईँहरूलाई माथि।
अब त्यसमा अहिले तपाईँलाई अरू धेरै कुरा त गर्दिनँ मैले, जस्तो कि शिक्षाको क्षेत्रमा सुमना श्रेष्ठ अहिले हाम्रो पार्टीमा त हुनुहुन्न, उहाँले जुन शिक्षाको क्षेत्रमा उहाँले छिटोभन्दा छिटो पुस्तकहरू टाइममा पुर्याउनुपर्छ भनेर जुन प्रयास गर्नुभयो त्यो एउटा अगाडि बढ्यो भने गृह मन्त्रालय सँगाल्नु भएको दुई पटक हाम्रो पार्टी सभापतिले उहाँले सुशासनको निम्ति कोसिसहरू गर्नुभयो। नेपालका बालबालिका अथवा टिनेजर अवस्थामा रहेका नेपाली नागरिकका छोराछोरीहरूले एउटा नागरिकता जस्तो चिजलाई पनि दण्ड सजाय दिए जस्तो गरी अन्य पार्टीहरूले त्यसलाई एउटा सुधार गर्न सकेका छन्। त्यहाँ चाहिँ छिटोभन्दा छिटो एउटा नागरिकता दिने व्यवस्थाको सुरुवात गराइराख्नु भएको थियो। फेरि उहाँलाई पहिलोचोटि नै 3 महिना नपुग्दै अपदस्थ जुन नागरिकताको उहाँ आफै नागरिकताको निम्ति चाहिँ सबैलाई सहजीकरण गर्दै हुनुहुन्थ्यो, आफै नागरिकताको केसमा फेरि पनि उहाँले सांसद पद नै गुमाउनु पर्ने अवस्था आयो। छोटो समय, तर त्यो निकै उल्लेखनीय काम थियो। अन्य पनि थुप्रै त्यस्ता उदाहरणहरू छन्। अनि स्वास्थ्य क्षेत्रमा डाक्टर तोसीमा कार्कीले गरेका उदाहरणहरू थुप्रै छन् भने न्याय सेक्टरमा जुन सोभिता गौतमले राखेका प्रस्तावहरू लगायत हाम्रो डाक्टर शिशिर खनालले राख्नुभएको शैक्षिक क्षेत्रमा डिजिटलाइज गर्नुपर्छ भन्ने कुराहरूको ल्याउनु भएको प्रस्तावना लगायत धेरै कुराहरू आम नागरिकलाई थाहा नै छ। त्यसपछि दोस्रो पटकमा पनि जुन हाम्रो पार्टी सभापति फेरि पनि गृहमन्त्री हुनुभयो, त्यतिखेर उहाँले नेपालमा भएका विशेष गरेर ठुला ठुला काण्डका, अब साना कुराहरू पनि त्यो गलत त सानो गऱ्यो भने ठुलो गलतै हो, ठुलो गऱ्यो भने गलतै हो, ठुला भुटानी शरणार्थी काण्डदेखि लिएर विभिन्न खालका भ्रष्टाचारका 25वटा फाइलहरू खोल्ने जुन आँट गर्नुभयो, त्यतिखेर नै हामीले सुशासनको प्रत्याभूति दिने गरी नागरिकहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले कोसिस गरेको देखिन्छ, त्यो त प्रष्ट छ। अब त्यो कुरा नै एउटा आधार बनेर नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अन्य खालका तानाबाना बुनेर उहाँलाई चाहिँ जुन ओझेल पार्न पाइयो भने त जुन नेतृत्व बिनाको माउ बिनाको चल्ला भन्छन् नि, त्यस्तो हुन सक्ला भनेर कोसिस गरे। तर त्यो चाहिँ के छ नि एउटा प्रक्रिया मात्रै थियो। तर के चाहिँ थियो नि, उहाँ एउटा रवि लामिछाने मात्रै नभएर देशको सुशासनको निम्ति नेपाली जनतालाई पनि, नेपाली जनता परिवर्तन चाहन्छ, नेपाली जनता सक्षम छन् यो देशमा, उहाँ नेपाली नागरिकले पनि उद्योग खोल्न सक्छन्, व्यापार गर्न सक्छन्, नेपाली नागरिक पनि पढाइलेखाइ शिक्षित हुन सक्छन्, नेपाली नागरिकहरू पनि वैज्ञानिक हुन सक्छन्, नेपाली नागरिकहरू पनि सबै कुरामा सक्षम छन् भन्ने खालको जुन अभियान उहाँले सुरु गर्नुभयो त्यो अभियान चाहिँ निरन्तर रूपमा अगाडि बढेको छ र त्यही अभियानको सुरुवातले आज हाम्रो 51 लाख मत लगभग हामीलाई नागरिकले दिएका छन्, नेपाली जनताले दिनुभएको छ। त्यसलाई चाहिँ हामीले त्यो उहाँहरूले दिएको मतलाई हामी उहाँहरूले हिजो आक्रोशमा दिनुभयो अथवा विश्वासमा दिनुभयो भन्दा पनि जे जे गरी दिएको भयो, हामीलाई विश्वास गरेर दिएको मान्छौँ हामीले चाहिँ, विश्वास गरेर दिएको मतलाई नागरिकहरूलाई पनि के जिम्मेवार हुन आग्रह गर्छु भने म यसै सञ्चार माध्यम मार्फत जसरी तपाईँले जिम्मेवारी बोधका साथ मत दिनुभएको हो भने तपाईँ नागरिकहरू पनि जिम्मेवार हुनुपर्छ। के अर्थमा नेपाल बनाउनको निम्ति अभियान कसैले ल्याउँछ त्यो अभियानलाई सबै मिलेर एकाकार भएर एक ढिक्क भएर त्यसलाई सफल बनाउनुपर्छ। यति कुरा चाहिँ अहिले यो सञ्चार माध्यम हेरेर बस्नुभएका आम नागरिकलाई पनि म यसै मार्फत तपाईँहरू पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ। किन भनेको भने हाम्रो नेपालमा अलिकति यो सामाजिक सञ्जाल लगायत अन्य सञ्चार क्षेत्रमा आउने नेगेटिभिटी अथवा नकारात्मक प्रविधिहरू बढेर गएका छन्। त्यसलाई सकारात्मक ढङ्गबाट काम गरेपछि मात्र विकास हुन्छ र काम सुरु गरेपछि मात्रै अन्त्य हुन्छ। अब हामीले काम सुरु गर्नुपर्ने छ, काम सुरु भएको छ, त्यसको अन्त्य नगरेसम्म चाहिँ जिम्मेवार भएर सबैको क्षेत्रबाट सहयोग गरिदिनु हुनको निम्ति अनुरोध छ। त्यसकारण हामीले चाहिँ अघि तपाईँले चुनौती भनेको कुरा चाहिँ हामीले काम गरेर देखाउँछौँ, हामीले राष्ट्रलाई सबैभन्दा माथि शिरमा राख्छौँ र नागरिकहरूले पाउने सेवा सुविधामा चाहिँ त्यसलाई अप्ठ्यारो पार्ने होइन, रोक्ने होइन, त्यसलाई चाहिँ कसरी हुन्छ हुँदैन होइन कि कसरी हुन्छ के गर्दा चाहिँ हुन्छ भनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति मन्त्रीमण्डल विस्तार भएकै जुन शपथ खानु भएकै दिन सञ्चारकर्मीहरूसँग दिएको अभिव्यक्तिले पनि त्यो कुराको चाहिँ उजागर गरेको जस्तो मलाई लाग्छ।
अब तपाईँहरूको पार्टी नेतृत्वमा सरकार बनिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र सरकार चलाइरहेको छ। सरकार गठनको पहिलो दिन नै जसरी सरकारले आफ्ना प्राथमिकताका 100 कार्यसूची चाहिँ पेश गरेको छ, यो कार्यान्वयनको कति कठिनाई देख्नुहुन्छ, यसलाई कति सहजता देख्नुहुन्छ?
अब यो असम्भव भन्ने हुँदैन भन्ने नेपोलियन बोनापार्टको एउटा भनाइ छ। संसारमा असम्भव भन्ने कुरा नै हुँदैन। म पहिला यता गएँ र अर्को कुरा 100वटा सूचीमा हुन नसक्ने कुरा मैले लगभग देखेको छैन। जस्तो भूमिहीनका कुराहरू छन्, अव्यवस्थित बसोबासीहरूका कुरा छन्, त्यो त हाम्रो नेपालमा थुप्रै जग्गा जमिन सरकारी रूपमा त्यत्तिकै खेर गइराखेका छन्। त्यसलाई अहिले सदुपयोग गरेर हाम्रो देश हिमाल पहाड तराई तिनवटा भूगोलबाट बनेको छ। त्यसमा चाहिँ विभिन्न खालका हाम्रा तिथिहरू, त्यसका चलनहरू, खेतीपातीहरू त्यही अनुसारका छन्। त्यसलाई चाहिँ अहिले त्यो व्यवस्थित बसोबासीको रूपमा चाहिँ र भूमिहीन सुकुम्बासी, दलित, अल्पसङ्ख्यकलाई पनि एडजस्ट गर्ने कुरा, त्यो विगतदेखि पछाडि पिछडिरहेको वर्गलाई उत्थान गर्ने एउटा कुरा छ भने त्यो सँगसँगै अव्यवस्थित रहेका बस्तीहरूलाई चाहिँ अव्यवस्थित बसोबासी भन्ने जुन शब्द छ नि त, त्यसैले एडजस्ट गरेर एकीकृत बस्ती अथवा व्यवस्थित बस्तीको रूपमा निर्माण गरेर नेपालको विकास गर्नको निम्ति हामी विदेश जाँदाखेरि चाहिँ विकसित राष्ट्रमा गयौँ भने चाहिँ के भन्छौँ, ओहो त्यहाँ त हङकङ त यस्तो राम्रो रहेछ, दुबई त यस्तो रहेछ, आहा कति ठुला सडक, कति ठुल्ठुला उद्योग कारखाना, कस्ता राम्रो बनाएको रहेछ भन्छौँ। तर हाम्रो मानसिकता चाहिँ के छ भने अहिले पनि सानो ठाउँमा सानो कुचुक्क परेको घर बनाउने, कुचुक्क त्यहाँ अलिकति तल चाहिँ बारी राख्ने, अलि पर प्याज रोप्ने, एउटै एउटै गर भने एक ठाउँ प्याज, एक ठाउँमा छ्यापी, एक ठाउँ लसुन रोप्ने, त्यस्तो तरिकाले चल्दैन। त्यसलाई चाहिँ मास प्रोडक्सनमा, उत्पादनमा कृषिलाई चाहिँ एउटा प्लटमा कहाँ के फल्छ त्यो परिवेश सुहाउँदो कृषि गर्ने। जस्तो मैले यहाँ कुराकानी गर्दा गर्दै आयो 100को सूचीभित्र म आफैले पनि एउटा पुस्तक लेखेको थिएँ, किरपच कृषि पर्यटन जलविद्युत देश विकासको आधार भनेर एउटा पुस्तक प्रकाशन गरेको छु। त्योभन्दा अगाडि माइली भन्ने पुस्तक पनि उपन्यासको रूपमा प्रकाशन गरेको छु। त्यसरी नेपालको अनि स्ट्रक्चरहरू पनि अलि राम्रो मलाई चाहिँ अलि चित्त नबुझेर योभन्दा अगाडि यो हाम्रो देशमा अव्यवस्थित गाउँ र सहर छ, मलाई सुन्दर नेपाल बनाउने रहेछ भनेर स्वदेश गान पनि निकालेको छु। यो भन्न खोजेको मैले यहाँनिर दर्शाउन खोजेको के हो भने त्यो 100वटा सूचीभित्र सहरी विकासका कुराहरू होलान्, खानेपानीका कुराहरू पनि उल्लेख छन्। अनि त्यसमा अनि 240
तर ती काम सम्पन्न गर्नको लागि त जसरी कानुनको आवश्यकता छ, नेपालमा लामो समयदेखि कानुनहरू बन्न सकिरहेका छैनन्, नयाँ संविधानलाई समेट्ने गरी कानुन निर्माण गर्न सकिरहेको थिएन अहिलेसम्म सरकारले। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी चाहिँ समय सीमा तोकेर काम गर्ने भनेर उल्लेख गरेको छ नि, त्यो समय सीमाभित्र कानुन निर्माण गरेर ती कार्य सम्पन्न गर्न कति चुनौती देख्नुहुन्छ?
त्यसमा खासै ठुलो चुनौती जस्तो लाग्दैन। संविधानै चेन्ज गर्नको निम्ति 2/3 चाहिन्छ। हामीसँग 182 सिट अलरेडी छ, 2 सिट नपुग्ने कुरा हो। 2 सिट नपुग्दाखेरि देशै बनाउने कुरामा त अहिले प्रतिपक्षमा रहेका साथीहरूको पनि हामी देशको पक्षमा सहयोग गर्छौँ भन्ने कुरा चाहिँ पटक पटक हाम्रो हर्कजीले भन्दै आउनुभएको छ भने अन्य पार्टीले पनि देशको पक्षमा त हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यसकारण संविधानै चेन्ज गर्ने कुरामा पनि सकारात्मक सङ्केत देखिसकेका छ। बाँकी रह्यो अर्को कुरा, ऐन नियमले अड्काएका कुराहरूलाई फुकाउनको लागि चाहिँ स्पष्ट बहुमत भएको सरकारले त्यो गर्न सक्छ। त्यसैले
भनेको ऐन नियम कानुन निर्माणका पनि प्रक्रिया हुन्छन्, त्यसलाई पनि छलफलमा लिएर जानुपर्छ। छलफलबाट राय लिएर, विभिन्न सरकारवालाको राय लिएर त्यसलाई कानुनी दस्तावेज दिन त टाइम लाग्ला नि। जसरी फ्रेमवर्क बनाएर 100 काम 100 दिन भनेर तपाईँहरूले यो 3.5 महिनाको 3 महिना 10 दिनको जसरी समय लिनुभएको छ, यसमा कति सम्भव छ?
होइन, त्यसमा त मैले अन्त गइनँ, अलिकति मैले अघि भन्दै थिएँ, जस्तो 240वटा योजनाहरू चाहिँ 180 दिनमा जुन ऊर्जा मन्त्रालय अथवा विद्युतमा गर्ने भन्ने कुराहरू छ। खानेपानी त्यही अनुसारले 100 दिनमा, सक्ने भन्ने कुरा छ, खानेपानीको चाहिँ एउटा योजना तय गर्ने भन्ने कुराहरू छन्। अनि कृषिमा त्यही अनुसारले 100 दिनका कुराहरू छन्, त्यस्तै 100-100 दिनका कुराहरूमा चाहिँ थुप्रै विषयवस्तु छन्। अब त्यो भएको हुनाले हामीलाई चाहिँ के लाग्छ भने पहिला भएकै कानुनहरूले पनि काहीँ रोक्छ छेक्छ जस्तो चाहिँ लाग्दैन। कतिपय उद्योग खोल्छु भन्दा त उद्योग विभाग छ, उद्योग मन्त्रालय छ, उद्योग विभाग अन्तर्गत चाहिँ उद्योग खोल्न पाउने अधिकारहरू छन्। त्यसै गरी कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ दर्ता गरेर गर्ने जुन ट्रेडिङ कम्पनीहरूलाई चाहिँ त्यसको ऐन नियमहरू त खासै त्यहाँ पनि धेरै बाधा त छैनन्, केही केही अप्ठ्यारो भएका कुराहरूलाई फुकाउने कुराहरू हुन सक्छन्, त्यो बिस्तारै पछि पनि गर्न सकिन्छ। तर मुख्य कुरो नियतसँगको कुरा हो। नियतसँगको कुरामा चाहिँ के छ भने विगतका चाहिँ कसरी रोक्ने, अघि पनि मैले भने कसरी रोक्ने होइन कि कसरी फुकाउने, आफ्ना नागरिकले व्यवसाय गर्छन् कसरी फुकाउने, आफ्ना नागरिकले सेवा सुविधा कसरी दिने र त्यो नागरिकले आफ्नो देशप्रति गरेको त्याग र समर्पण छ भने त्यसलाई कसरी सम्मान गर्ने र संरक्षण गर्ने भन्ने एउटा कुरा हुन्छ। त्यो गर्ने र जो मान्छेले गलत गर्छ त्यस्ता मान्छे चाहिँ दण्ड सजाय दिँदै जाने, निरुत्साहित गर्दै जाने। योभन्दा अगाडिका क्रियाकलापहरू, कामहरू, सरकार र नागरिक बिचको, व्यवसाय बिचको नकारात्मक कुराहरू बढेका कारणले हाम्रो देशमा एक खालको वितृष्णा आएर नै आज हामीलाई वैकल्पिक दल, अघि तपाईँले सुरुमा उठाएको कुरा, छोटो समयमा सबैभन्दा ठुलो दुई तिहाई नजिकको सरकार बनाउनु भएको छ भनेर भन्नुभयो नि, त्यो चाहिँ ती खालका कार्य सम्पादन योभन्दा विगतका राजनीतिक पार्टीहरूले दिन नसकेका कारण दिएको हो नि त। त्यसकारण हामीले त्यो छुटै छैन, हामीले काहीँ त्यस्तो कमजोर गर्ने छुटै छैन
भनेको जसरी चाहिँ तपाईँहरूले फ्रेमवर्क लिएर काम गर्न तत्पर देखाइरहनु भएको छ, यसलाई आम नागरिक तहबाट चाहिँ काँचो कामको संज्ञा दिइरहेका छन् कि जसरी संविधान संशोधनका लागि तपाईँहरूले तोकेको, तपाईँको प्रधानमन्त्रीले तोकेको व्यक्ति छ, उहाँमाथि पनि धेरै प्रश्न उठिरहेका छन्। सामाजिक सञ्जाल मार्फत फिल्म निर्देशन गर्ने मान्छेलाई संविधान पुनर्लेखनको जिम्मा दिइयो भनेर खिसे टिउरी पनि गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले संविधान कानुन चाहिँ कसरी फास्ट ट्र्याकबाट ल्याउनुहुन्छ भन्नेको विषय
होइन। त्यसमा यस्तो हुन्छ, संविधानमा अथवा देश चलाउने कुरा एकजना व्यक्तिले चलाउन सक्नुहुन्न। अघि नै मैले भने जिम्मेवार नागरिकहरूको मैले जुन अपेक्षा गरेँ नि, जिम्मेवार नागरिकहरूलाई पनि मैले आग्रह गरेँ नि, जिम्मेवार नागरिकलाई आग्रह गर्नुको अर्थ यो हो कि जिम्मेवार नागरिकहरूले मतदान गरेर जिम्मेवार प्रतिनिधिहरू प्रतिनिधि सभामा पठाउनु भएको छ। जिम्मेवार प्रतिनिधि सभाले मस्यौदाहरू तयार गरेर उहाँहरूले जुन विषय विज्ञको पनि कुरा गरेँ अघि मैले, विषय विज्ञहरू पनि त्यहाँ हुनुहुन्छ। त्यस्तो मात्रै होइन, फिल्म निर्माण गर्ने एउटा कलाकार मात्रै होइन, उहाँ चाहिँ एउटा इन्जिनियर पनि हो, आर्किटेक्ट इन्जिनियर पनि हो। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्छ नि, उहाँले योभन्दा अगाडि पनि विभिन्न दिग्गज व्यक्तित्वहरूको चाहिँ सल्लाह लिएर, दिग्गज व्यक्तित्वहरूको चाहिँ अहिले पनि उहाँहरूको सल्लाहकार टिम छ, उहाँहरूको सबै सल्लाह लिएर र उहाँहरूले दिएको तथ्यको आधारमा चाहिँ काम गरिरहेको, कार्य सम्पादन गरिरहेको, काठमाडौँ महानगरपालिका चलाएको यी आधारहरू हेर्दाखेरि त्यस्तो लाग्दैन, आलो काँचो होइन कि उहाँ चाहिँ परिपक्व र साँच्चीकै हाम्रो देशलाई, जस्तो काठमाडौँ फर इक्जाम्पल काठमाडौँमा हामी नै हौँ जो कि मास्क लाएर पनि अझ नाकबाट सास छिरोस् भनेर नाक थुनेर हिँड्नु पर्थ्यो। फोहोरको मैलाको धेरै समस्याहरू थिए, ढलको समस्याहरू थियो, अरू केही अरू अन्त नगए पनि यो दुईवटा कुरा त राम्रो व्यवस्थापन भएको हामीले देख्यौँ नि त, देखेनौँ
भनेको संविधान संशोधनको जुन विषय छ, आम नागरिकले जसरी संविधान परिमार्जनको अपेक्षा गरेका छन् त्यो तहको व्यक्तिबाट अपेक्षा गर्न सकिन्छ? तपाईँ सक्नुहुन्छ? विश्वास गर्न सकिन्छ?
होइन। संविधान भनेको अपरिवर्तनीय संविधान काहीँ पनि हुँदैन, संसारमै हुँदैन। संविधान त्यहाँका नागरिकले चाहे, नागरिकको आवश्यकता पर्यो र नागरिकको तलबाट चाहिँ जिम्मेवार नागरिकहरूले चाहिँ हाम्रो देशलाई अथवा समाजलाई यो संविधानले
होइन, तपाईँहरूले त जनप्रतिनिधिबाट, नागरिकबाट अनुमोदन नभएको व्यक्तिको हातमा चाहिँ संविधान संशोधनको लागि छलफल चलाउने जिम्मा दिनुभएको छ नि त। यसले नागरिकका मुद्दालाई कति सम्बोधन गर्छ भन्ने प्रश्न के?
होइन, त्यसमा त्यो नागरिकहरूले नै मतदान गरेर पठाएका प्रतिनिधि सभा सदस्यहरू सदनमा हुनुहुन्छ। तिनै जनप्रतिनिधिहरूले नै त्यहाँनिर जुन अभिलेखीकरण गरेका प्रस्तावनाहरू छलफल गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेरेर अनि त्यो चाहिँ हाम्रो देशमा यो ढङ्गबाट लाँदा चाहिँ सफल हुन्छ भनेर संविधान संशोधन गर्नको निम्ति उहाँ मार्फत नेपाल सरकारको जुन नेतृत्व गरिराख्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँ मार्फत चाहिँ सबैलाई आह्वान गरिन्छ र त्यो दुई तिहाई पुर्याएर त्यो गर्न सकिन्छ। त्यो चाहिँ नेपाली नागरिकको आवश्यकतामा भर पर्छ। नेपाली नागरिकले आवश्यकता ठाने भने त्यो सजिलै हुन्छ। अब नेपाली नागरिकले आवश्यकता ठानेनन् भने चाहिँ नहुन पनि सक्छ।
तपाईँहरूको पार्टीभित्र चाहिँ संविधान संशोधनको विषय पार्टीगत रूपमा पनि छलफल हुन्छ कि सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाहको सनकको भरमा, उहाँको निहित स्वार्थ अथवा उहाँको निजी विचारको भरमा उहाँले मात्रै संविधान संशोधनको बहसलाई चाहिँ छेड्नुहुन्छ अथवा तपाईँहरूको पार्टीभित्र पनि छलफल हुन्छ, के रहन्छ?
होइन, पार्टीमा डेफिनेटली तहगत सङ्गठनमा सामान्य कुराहरू हुन सक्छन्। म जिल्लाको उपसभापति मात्रै हो, तपाईँलाई यसै मिडिया मार्फत पनि फेरि उजागर गरेँ। र केन्द्रीय तहहरूमा जिल्लाले पठाउने कुराहरू स्टेटमेन्टको रूपमा आफ्ना जिल्लामा आएका कुराहरू हामीले पठाउने गर्छौँ र कहिलेकाहीँ केन्द्रले माथिबाट यी कुराहरू चाहिँ आएका छन्, यसलाई छलफलको रूपमा ल्याउँ र तपाईँहरूको जिल्लाहरूको सुझाव के छ, तपाईँहरूको भनाइ के छ भन्ने कुराहरू हुन्छ। त्यसलाई हामीले लिखित रूपमा पहिला बैठक बस्छौँ। बैठक बसिसकेपछि हामीले त्यसलाई छलफल गर्छौँ, विषयमा केन्द्रित छलफल गर्छौँ। विषयमा केन्द्रित भएर छलफल गरेपछि त्यसबाट विभिन्न व्यक्तिहरूको राय आउँछ अनि अन्य पार्टीको जस्तो मौखिक आएर राय मात्रै हुँदैन हाम्रो रास्वपाको चाहिँ। हामीले लिखित रूपमा चाहिँ जो जसले जे जे कुराहरू उठाउनु पर्ने हो त्यो चाहिँ लिखित रूपमा आउँछ। लिखित रूपमा कसैको बाध्यको खण्डमा त्यसलाई कार्य सम्पादन गरेर कार्यसूची बनाएर हामीले चाहिँ हाम्रो जुन सङ्गठनको तहभन्दा माथिल्लो तहलाई हामीले पठाउँछौँ। तिनै कुराहरू केन्द्रमा गएर चाहिँ छलफल भएर जान्छ। एउटा कुरा त्यो भयो। र अर्को कुरा चाहिँ त्यस्तो जुन सामान्य प्रधानमन्त्री पनि हुनुहुन्छ हाम्रो अहिले वरिष्ठ नेता, उहाँकोले त्यस्तो काहीँ पनि सन्नको भरमा संविधान संशोधन गर्नुपर्छ भनेर काहीँ बोलेको पनि हामीलाई जानकारी पनि छैन। त्यस्तो हुँदा पनि हुँदैन जहाँसम्म लाग्छ मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन, किनकि त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि आउँदो दिनमा सबैको सहमति, सल्लाह, सुझाव नै लिएर देश र जनतालाई दिने सुविधामा, देशलाई उन्नति प्रगति गर्ने विषयमा र नागरिकलाई सुविधा दिने विषयमा, नागरिकलाई सुखी बनाउने विषयमा, नागरिकको प्रगति उन्नति गर्ने विषयमा चाहिँ जहाँसम्म लाग्छ हाम्रो अहिलेको टिम निकै राम्रो छ, यसले परिणाम देखाउँछ भन्ने मलाई विश्वास छ।
अब तपाईँ त जिल्ला तहमा बसेर रास्वपाको लामो समय स्थापनाकालदेखि अहिलेसम्मलाई हेर्दाखेरि यसलाई लामो समय नै मानौँ, यो समयसम्म चाहिँ काम गरिरहनु भएको छ। अब आउँदो निर्वाचन प्रतिनिधि सभाको त मध्यावधि निर्वाचन मार्फत सकि नै हाल्यो। अब जसरी चाहिँ 2 वर्षपछि प्रदेश तथा स्थानीय तहको निर्वाचन आउँदैछ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक रूपमा चाहिँ प्रदेशमा र स्थानीय तहमा कसरी सहभागी हुने, निर्वाचनमा कसरी होमिने रणनीति बनाइरहेको छ?
यसमा पार्टीले अहिले नै यसरी निर्वाचनमा जानु भन्ने कुनै सर्कुलर जारी गरेको छैन।
तपाईँहरू स्थानीय तह, जिल्ला तहमा रहेर छलफल चलाइरहँदाखेरि त तपाईँहरू अब त प्रदेश तथा स्थानीय तह ओरिएन्टेड कार्यक्रमहरू अथवा त्यस केन्द्रित हुनुपर्ने होला नि।
सङ्गठनमा रहेपछि साङ्गठनिक जिम्मेवारी हरेक कार्यकर्ताको महत्त्वपूर्ण पार्ट हो। त्यसमा चाहिँ के छ भने जुन यो प्रतिनिधि सभाको निर्वाचन तोके पछाडि सम्पूर्ण सङ्गठनहरूलाई यो सङ्गठनहरू निर्वाचनमा केन्द्रित हुनु परेको थियो। केन्द्रले खासै त्यसलाई रोक्ने भनेर काहीँ पनि उल्लेख चाहिँ गरेको थिएन, सबै निर्वाचन केन्द्रित हुनु मात्रै भनेको थियो। र अहिले हामी केन्द्रको निर्देशन आए पनि वडा अधिवेशन हुन बाँकी रहेका विभिन्न जिल्लाको वडा अधिवेशनहरू अहिले तदर्शहरू धमाधम भइराखेका छन्। त्यसलाई औपचारिक अद्यावधि गर्न मात्रै बाँकी छ र अब हुँदैछ। र अर्को कुरा तपाईँले उठाएको कुरा प्रदेश र स्थानीय तहमा भन्ने कुराहरू छन्। अब स्थानीय तहमा र प्रदेशमा प्रदेश सभालाई चाहिँ खारेज गरेर सानो आकारको बनाउने, प्रदेश
भनेको अघिल्लो निर्वाचनमा जसरी तपाईँहरूले प्रदेश सभा निर्वाचनमा भाग लिनुभएको थिएन, यो निर्वाचनमा पनि प्रदेश सभा निर्वाचनमा कसरी जाने भन्ने पार्टीभित्र अहिले पनि निर्केल भइसकेको छैन हो।
चाहिँ सानो आकारको, अब त्यो चाहिँ केन्द्रले सर्कुलर गरेपछि मात्रै हामीलाई जानकारी प्राप्त हुन्छ र थाहा हुन्छ। यो अब
तपाईँहरू आन्तरिक रणनीति बनाइरहँदाखेरि तपाईँहरूलाई भएको सर्कुलर अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी आउँदो निर्वाचनको प्रदेश सभा निर्वाचनमा चाहिँ सहभागी हुँदैछ अथवा छैन?
होइन, त्यो चाहिँ अहिले नै मैले ठ्याक्कै भन्न सक्ने अवस्था छैन, किनकि यो केन्द्रले जुन खालको सर्कुलर पठाउँछ, मैले भने जिल्ला तहको नि म उपसभापति मात्रै हो, त्यसमा सभापति भएको भए चाहिँ के हुन्थ्यो, एक स्टेप बागमती प्रदेश पदेन सदस्य हुन्थ्यो, त्यसले अलिकति जानकारी बढी प्राप्त हुन्थ्यो होला। अब र जानकारी भए पनि मैले यो सिटबाट सबै कुराहरू त्यसरी भन्न अलिकति पोर्टफोलियोको हिसाबमा र आफ्नो जिम्मेवारीको कुरा पनि रहन्छ, त्यसले गर्दा मैले सबै पनि। तर कुरा चाहिँ के रहन्छ भने प्रदेश सभा खारेज गर्ने भनेर हाम्रो उपसभापति अहिले माननीय मन्त्री अर्थमन्त्रीज्यू डाक्टर सोनी वाग्लेज्यूले चाहिँ के भन्नुभएको छ भने ठुलो रहेको प्रदेश सभालाई चाहिँ खारेज गरेर प्रदेश मन्त्रीमण्डल चाहिँ सानो बनाउनुपर्छ, सानो आकारको बनाउनुपर्छ र त्यसले चाहिँ स्थानीय तहलाई मोनिटरिङ गर्छ अनि त्यो मोनिटरिङ गर्ने विषयमा सानो बनायो भने चाहिँ यसले पनि एउटा निकासी दिन सक्छ भन्ने भ्यू आएको हुँदा अहिलेको संविधानले पनि तीन तहको सरकारको परिकल्पना गरेको छ। अनि त्यही अन्तर्गत नै संरचनागत रूपमा अहिले संरचना स्थानीय तह, प्रदेश र सङ्घ तीन तहमा छ। अब तीन तहमा मध्येमा त्यो संविधानमै उल्लेख भएको कुरा हुनाले अहिले तत्कालै चाहिँ केही सर्कुलर आइ नसकेको हुँदाखेरि सम्भवतः प्रदेश र स्थानीय तहमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सहभागिता जनाउँछ जस्तो मलाई लाग्छ।
अब जसरी प्रदेशको संरचनालाई चाहिँ सानो बनाउने विषय उल्लेख गर्नुभयो, त्यसको लागि त संविधान संशोधन गर्नु पर्ला। संविधान संशोधनको विषय स्थानीय प्रदेश त अगाडि देख्नुहुन्छ?
त्यो अहिले तत्कालै पार्टीले पनि त्यस विषयमा अलिकति अहिले तत्कालै होला जस्तो। अब यो आन्तरिक तयारी त कोसिस भइराखेको छ, अब त्यो कतिसम्म सम्भव हुन्छ कति हुँदैन त्यो एउटा पाटो भयो। अहिले तत्कालै अब स्थानीय र प्रदेशको निर्वाचनभन्दा अगाडि चाहिँ हुने सम्भावना निकै कम नै देखिन्छ। अब त्यो अन्य नै राजनीतिक कुराहरू भयो भने त्यो अलग ठाउँको पाटो भयो। अब अहिले चाहिँ सम्भवतः त्यो निर्वाचनभन्दा अगाडि होला जस्तो मलाई चाहिँ लाग्दैन, व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ लाग्दैन, साङ्गठिक रूपमा भनिनँ।
अब तपाईँहरूको त पार्टीको पहिलो महाधिवेशन पनि भएको छैन, सम्भवतः वैशाखमा गर्ने गरेर तपाईँहरूको पार्टीभित्र छलफल चलेको हुनुपर्छ। कहिले गर्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन?
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चाहिँ 79 असार 7 गते स्थापना भएको हुनाले र त्योभन्दा अलि पछाडि निर्वाचन कार्यालयमा जुन अभिलेखीकरणहरू गरेको हुनाले त्यसमा सम्भवतः असार 7 गतेसम्म महाधिवेशन भइसक्नु पर्थ्यो होला, अथवा 2 वर्षलाई समय लिँदा त त्यो अलिकति टाइम गुज्रिसकेको अवस्था हो। तर 3 वर्षको समयलाई हामीले हेर्ने हो भने 79 लाई हेर्ने हो भने चाहिँ त्यतिखेर अनि अरू 6 महिना थप्न पाउने कानुनी प्रावधान निर्वाचन कार्यालयको रहेछ। कुनै परिस्थिति बस भन्ने कुराहरू छ, परिस्थिति जेनजी आन्दोलन लगायत निर्वाचन भन्ने कुरा त सम्भवतः संसारलाई थाहा भइसकेको कुरा हो। त्यसैले असारदेखि 6 महिना पछाडि महाधिवेशन हुन्छ होला, सायद त्यही बटम लाइनमा
भनेको 2083 मङ्सिरभित्र तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन गर्नुहुन्छ।
सायद त्यो समयभित्र हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
तपाईँहरू जसरी 73 जिल्लामा मात्र सङ्गठन विस्तार भनिरहनु भएको छ, महाधिवेशनसम्म 77 जिल्लाको वडा तहसम्म तपाईँहरूको पार्टी विस्तारको सम्भावना कति छ?
अहिले त्यो निर्वाचनभन्दा अगाडि चाहिँ हामीले 73 जिल्ला मात्रै तदर्थ समिति भन्ने कुरा थियो, पछि निर्वाचनकै मुखमा आएर फेरि केही दुईटा जिल्ला थपेर 75 जिल्लामा चाहिँ त हाम्रो जिल्ला समितिहरू छ भने 77 जिल्लामा दुईटा जिल्ला मात्रै बाँकी छ भनेको छ। अब त्यसले गर्दाखेरि अब अहिले 77 जिल्लामा र सबै गाउँपालिकामा सबै वडाहरूमा देशैभरिको वडाहरूमा सङ्गठन निर्माणको चरणमा छ। अहिले हामीले सङ्गठनमा रहने र सङ्गठनमा आकाङ्क्षा देखाउने साथीहरूलाई व्यवस्थापन गर्न समेत हमी हमी परेको अवस्था छ यतिखेर। त्यसकारण सङ्गठन बन्ने कुरामा त दुई मतै छैन, मात्रै कुरा के रहन्छ भने त्यसबाट हामीले सबैभन्दा सक्षम, योग्य, दक्ष र अनुभवी पनि चाहियो, विज्ञताहरू पनि चाहियो र नागरिकप्रति जवाफदेही र उत्तरदायी हुने साथीहरूलाई चाहिँ बढी प्राथमिकता राखेर जान्नेलाई छान्ने भन्ने पार्टीको नीति छ। यी दुइटै कुराहरूलाई चाहिँ मिलाएर लानुपर्ने छ। जस्तो अघि तपाईँले सुरु कुरा गर्नुभयो, हामी सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा स्थापना थियो, त्यसपछि विभिन्न खालका अभियन्ताहरू त्यसमा जोडिनु भएको थियो, पछि विभिन्न खालका अभियन्ताहरू जोडिँदै जानुभयो, त्यस पछाडि जुन कुलमान घिसिङकै टोलीहरू जोडेर जुन रिना विश्वकर्मा लगायतहरू त हामीसँगै रहनुभयो, त्यसमा एउटा फ्याक्टर मात्रै फेरि 12 दिन पछाडि गयो भने अर्को जुन वरिष्ठ नेता बालेन्द्र शाहको टिम पनि यहाँ हामीसँगै हुनुहुन्छ भनेपछि समग्र काङ्ग्रेस एमाले लगायत अन्य पुराना दलका साथीहरू पनि जो परिवर्तन चाहनुहुन्छ, जसले अवसर प्राप्त गर्नुभएको त्यस्ता साथीहरूको मिसमास भएको हुनाले त्यो मिसमासभित्रबाट हामीले के खोज्नुपर्ने छ भने समाजप्रति जवाबदेही, उत्तरदायी र उसले राष्ट्रप्रति कति जिम्मेवार भएर काम गर्न सक्छ, यी कुरा हेर्नु छ। त्यति कुरा गर्नु मात्रै बाँकी हो, अन्य कुरा ठिक छ।
भनेको समयमै, तोकिएको समयमै, कानुनले दिएको समयभित्र नै तपाईँहरूले पहिलो महाधिवेशन गर्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो महाधिवेशन पश्चात नयाँ नीति र नयाँ नेतृत्वसहित प्रदेश र स्थानीय तह निर्वाचनमा होमिन्छ।
यो महाधिवेशन पछाडि नै सम्भवतः निर्वाचनमा होमिन्छ भन्ने लागेको छ। अब कानुनी विज्ञ त होइन, म कानुन विज्ञ होइन, त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ मैले जानकारी पाए अनुसार चाहिँ असार 7 गतेसम्म भएन भने 6 महिना थपेर महाधिवेशन हुन्छ भन्ने कुरा आएको छ। अब त्यही बटम लाइनमा महाधिवेशन भयो भने चाहिँ अघि मैले फेरि पनि दोहोऱ्याएँ, जनताप्रति र देशप्रति अगाध विश्वास र माया प्रेम भएको व्यक्तित्व र समाजप्रति जवाबदेही हुने नागरिकहरूको फ्रेस मेन्टेड युवाहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउँछन्, ती फ्रेस युवाहरूले महाधिवेशनको प्रतिनिधित्व गर्दै विभिन्न ठाउँबाट पार्टीलाई एउटा अझै चलायमान र देशप्रति जिम्मेवार नेतृत्वहरू चाहिँ स्थापित हुन्छन् भन्ने लाग्छ।
हस् मोहनजी, यो कुराकानीको लागि धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। यस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमन गर्दै हस् त धन्यवाद, नमस्कार गर्दछु।
हस् त, अहिलेलाई इमेज संवाद यति नै, बिदा दिनुहोस्, नमस्कार।